हुन्छ, सबैलाई जय मसीह। के अरे हाम्रो गीत गाउने समूहलाई धेरै धन्यवाद। तपाईँहरू गीत गाउनुहुने, प्रशंसा गर्नुहुने सबैलाई पनि धेरै धन्यवाद। ठुलो स्वरमा म सुन्न चाहन्छु हाम्रो चर्चको शैली के हो अरे, सबैले एकैचोटि भन्नु है। 1 2 3। आफूभन्दा अरूलाई श्रेष्ठ ठान्दै शान्तिमा जिएर परमेश्वरको महिमा गर्ने। अब हामी वचन सुन्नेछौँ। के अरे वचनभन्दा अगाडि हाम्रो फेरि विश्वभरका साथीहरूलाई हामी जय मसीह भन्नेछौँ। तयार हुनुहुन्छ नि त? हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरूलाई हजुर जय मसीह। हाम्रो तर्फबाट हाम्रो यहाँ हिउँ परेको छ, हिउँ परेर गाडी यता यता घुम्न खोजेको छ, तैपनि हामी सङ्गतिमा जम्मा भयौँ। तपाईँहरू कुनै कुनै चाहिँ चिसो ठाउँमा हुनुहुन्छ होला, कुनै कुनै एकदमै तातो ठाउँमा हुनुहुन्छ होला, कुनै कुनैको के अरे टुटुलकोमा पसिना बगिरहेको होला, कसै कसैको नाकबाट सिगान बगिरहेको होला। जे भए पनि हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँलाई प्रार्थना गर्छौँ र तपाईँको प्रार्थनाको विषयहरू छ भने हामीलाई सुनाउन सक्नुहुन्छ। आज हामीसँग पौना वक्ता हुनुहुन्छ। उहाँ चाहिँ रे अफ होप चर्च, यहाँ चाहिँ योलाई छिटो छिटो भन्दा रेहोप भनेर सुनिँदो रहेछ। रे अफ होप चर्च कोलम्बसका पास्टर खड्क गजमेर हाम्रो बिचमा पाहुनाको रूपमा आउनु भएको छ अनि उहाँबाट वचन सुन्नेछौँ। तपाईँहरू पनि उहाँको वचनबाट, हामीहरू सबैजना उहाँको वचनबाट आशिषित बन्नेछौँ। अहिले भने ताली बजाएर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
हालेलुया। र विशेष यहाँनिर परमेश्वरको वचन राख्न आएको छु अनि म पनि एउटा है त्यस्तो परिपक्व व्यक्ति छुइनँ। प्रभुको राज्यमा सिक्दै अनि सिकाउने काम गर्दैछु है। धेरै कमजोरी छु। तपाईँहरूको प्रार्थना है मलाई अति नै आवश्यक छ। यहाँहरूले निरन्तर रूपमा प्रार्थनामा याद गरिदिनुहोस् ताकि आउँदो दिनहरूमा अझै मात्रामा सिकेर प्रभुको काम गर्न सकौँ भनेर। आमेन। र जे मैले जानेको छु अलिकति अलिअलि कुराहरू म तपाईँहरूको माझमा सेयर गर्नेछु र हामी परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। आज मैले जुन परमेश्वरको वचन ल्याएको छु है, म त्यस्तो एकदमै परमेश्वरसँग एकदमै समर्पित भएर यो परमेश्वरको वचन मैले ल्याएको होइन, तर यो वचन मेरो जीवनमा पनि अति नै आवश्यक छ अनि हामी मण्डलीलाई पनि यो अति नै आवश्यक छ। अनि त्यसले गर्दाखेरि मैले यो परमेश्वरको वचन लिएर आएको छु। अनि परमेश्वरको वचनको शीर्षक चाहिँ है एउटा भनौँ intimate relationship with God. Hallelujah. परमेश्वरसँग अति नै है घनिष्ठ सम्बन्धको विषयमा परमेश्वरको वचन लिएर आएको छु। आउनुहोस् हामी प्रभुको वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ। महान येशू, हामी तपाईँलाई विशेष गरेर धन्यवाद चढाउँदछौँ। अनि प्रभु तपाईँ परमेश्वरले यो मौका यसरी यो आशा मण्डलीसँग सङ्गति गर्ने अवसर तपाईँ परमप्रभु परमेश्वरले दिनुभयो। प्रभु तपाईँ परमेश्वरलाई विशेष गरेर धन्यवाद दिन्छु। अनि साँच्चै नै प्रभु यो सङ्गति गर्ने अवसर मात्र होइन, तपाईँको जीवित वचन बाँड्ने अवसर तपाईँ परमेश्वरले दिनुभएको छ। अनि साँच्चै नै यस घडी तपाईँको वचन बाँड्नको लागि गइरहेको छु। पवित्र आत्मा परमेश्वर तपाईँले मलाई सहायता गरिदिनुहोस्। तपाईँको वचन असल प्रकारले राख्नमा प्रभु पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि तपाईँको छोराछोरी जतिजना यहाँनिर उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि सबैजनालाई प्रभु तपाईँको वचन बुझ्ने ज्ञान बुद्धि अनि सामर्थ्य शक्ति तपाईँ परमेश्वरले दिनुहोस्। यो वचनको सुरु अन्त सबै तपाईँ परमप्रभुको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छु येशू प्रभुको नाममा। हालेलुया। अनि मैले भन्दै थिएँ परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध है, यो चाहिँ अति नै महत्त्वपूर्ण है। यो तपाईँ र मेरो जीवनमा यो अति नै महत्त्वपूर्ण मलाई लाग्छ, यो अति नै महत्त्वपूर्ण है। हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग छैन भने है हामी चाहिँ हाम्रो जीवन अर्थहीन हुन्छ है। अनि हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग हाम्रो घनिष्ठ सम्बन्ध कसरी हुन्छ? हामीले प्रभुसँगको घनिष्ठ सम्बन्ध हामीले बढाउनु पर्दछ। हालेलुया। यो अति नै महत्त्वपूर्ण छ है। हामी कतिजनाले चाहिँ अब त्यतिकै अब चर्चमा केही नलेज बढाउनको लागि, चर्चमा कोही के अरे कुनै बजाउने गिटारहरू सिक्नको लागि, केही कुराहरू जान्नको लागि वास्तवमा चर्चमा गइरहेको हुन्छौँ, तर भित्री रूपमा हाम्रो परमेश्वरसँगको घनिष्ठ सम्बन्ध नभइरहेको हुन्छ है। अनि परमेश्वरसँग तपाईँ र मेरो घनिष्ठ सम्बन्ध अति नै महत्त्वपूर्ण छ। हालेलुया। अनि परमेश्वरले पनि जहिले पनि त्यो कुराहरू चाहनुहुन्छ, तपाईँ र मसँग एकदमै राम्रो है कसरी हुन्छ? प्रभुले तपाईँ र मलाई मसँग सम्बन्ध राख्न चाहनुहुन्छ है। उहाँ जहिले पनि तयारी हुनुहुन्छ सम्बन्ध राख्नको लागि तपाईँ र मसँग है। उहाँले जहिले पनि कहिले मेरो छोरा है मसँग सम्बन्ध राख्नको लागि आउँछ, प्रभुले त्यो कुराहरू जहिले पनि चाहनुहुन्छ है। यदि हामी परमेश्वरसँग हाम्रो सम्बन्धलाई बढाउनको लागि हामी एक कदम अगाडि सार्छौँ भने परमेश्वर चाहिँ तपाईँ र मसँग सम्बन्ध बढाउनको लागि 10 कदम अगाडि आउनुहुन्छ। हालेलुया। र परमेश्वर जहिले पनि तपाईँ र मसँग एकदमै राम्रो रिलेसनसिप राख्नको लागि है, एकदमै घनिष्ठ सम्बन्ध राख्न परमेश्वर चाहनुहुन्छ। अनि त्यो चाहिँ अब तपाईँ र मेरो हातमा छ। हामीले चाहिँ प्रभुसँग तपाईँ र मैले कस्तो खालको सम्बन्ध राखिरहेछौँ, बढाइरहेको छौँ होइन। यदि है हामीले प्रयास गर्नुपर्छ परमेश्वरसँग हाम्रो सम्बन्धलाई बढाउनको निम्ति। हालेलुया। एउटा पद याकुबको पुस्तक 4:8 पद पढौँ। हजुर पढिदिनुहोस् त।
सबैलाई जय मसीह।
जय मसीह।
यहाँ यस्तो लेखेको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। आमेन।
आमेन। हालेलुया। है परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आमेन। है यदि हामी परमेश्वरको नजिक हामी जान्छौँ भने परमेश्वर तपाईँ र मेरो नजिक आउनुहुन्छ है। यदि हामीले परमेश्वरसँग, उहाँ परमेश्वर त जहिले पनि तपाईँ र मसँग सम्बन्ध बढाउनको लागि, तपाईँ र मसँग घनिष्ठ सम्बन्ध राख्नको लागि उहाँ जहिले पनि तयारी हुनुहुन्छ। अनि यदि तपाईँ र म परमेश्वरसँग सम्बन्ध राख्नको लागि हामीले चाहना गरेर हामीले परमेश्वरसँग सम्बन्ध राख्ने हामीले इच्छा गर्यौँ भने परमेश्वर जहिले पनि तयारी हुनुहुन्छ है। यदि हामी यहाँ भनेको छ परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हालेलुया। है हामी यदि परमेश्वरको नजिकमा जान्छौँ भने परमेश्वर साँच्चै नै तपाईँ र मेरो नजिकमा आउनुहुनेछ है। र प्रभुले तपाईँ र म परमेश्वरसँग उहाँसँग सम्बन्ध राखेको जहिले पनि चाहनुहुन्छ। हामी जस्तो अवस्थामा भए तापनि है परमेश्वरले तपाईँ र मैले उहाँसँग सम्बन्ध राखेको परमेश्वर चाहनुहुन्छ। जब आदम र हावाले जब है गल्ती गर्यो, उनीहरूले जब रुखको फल टिपेर खायो, अनि त्यो रुखको फल टिपेर खाए पछाडि त्योभन्दा अगाडि चाहिँ परमेश्वरसँग उनीहरूको जहिले पनि सम्बन्ध हुन्थ्यो है। उनीहरूले परमेश्वरसँग जहिले पनि समय बिताउँथ्यो है। त्यो आदनको बगैँचामा परमेश्वर आउनुहुन्थ्यो अनि त्यहाँनिर चाहिँ जहिले पनि उनीहरूको सङ्गति हुन्थ्यो, बातचित हुन्थ्यो, परमेश्वर आउनुहुन्थ्यो, मानिससँगै बस्नुहुन्थ्यो। तर जब त्यो फल टिपेर खायो है, त्यहाँदेखि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि है उनीहरूको जुन एउटा महिमित शरीर थियो त्यो हरायो है। उनीहरू एउटा पापमा डुब्यो, परमेश्वरमा उनीहरूले गल्ती गरेको कारणले गर्दाखेरि। अनि त्यहाँबाट एक दिन परमेश्वर त्यहाँनिर खोज्दै है, त्यहाँनिर मानिसलाई भेट्नको लागि, मानिससँग सङ्गति गर्नको लागि परमेश्वर आउनु भइरहेको थियो। अनि त्यतिखेर मानिस चाहिँ त्यो अवस्थामा उसले गल्ती गरेको कारणले गर्दाखेरि ऊ भागिरहेको थियो। अनि परमेश्वरले त्यहाँनिर भन्नुभयो, ए मानिस त कहाँ छ? त्यतिखेर है भागेको अवस्था थियो, उनीहरू चाहिँ भागेर लुकिरहेको थिए। यसकारण के भन्दाखेरि परमेश्वरले त्यहाँनिर मानिससँग सम्बन्ध राख्नको लागि चाहिँ उहाँ आइरहनु भएको थियो। तर मानिस चाहिँ पापको कारणले गर्दाखेरि ऊ लुकिरहेको थियो, भागिरहेको थियो। हालेलुया। परमेश्वर जहिले पनि तपाईँ र मसँग सम्बन्ध बढाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मसँग जहिले पनि है उहाँले तपाईँ र मसँग रिलेसनसिप बढाउन चाहनुहुन्छ। तर तपाईँ र मेरो इच्छामा छ त्यो कुराहरू। यदि हामीले चाह्यौँ भने है हामीले परमेश्वरसँग सजिलैसँगले हाम्रो सम्बन्धलाई बढाउन सक्छौँ। हालेलुया। है परमेश्वरले जहिले पनि कहिले मेरो छोरा म प्रति फर्केर आउँछ र मसँग एकदमै घनिष्ठ सम्बन्ध राख्छ भनेर परमेश्वरले जहिले पनि तपाईँ र मलाई हेरिरहनु भएको हुन्छ। जसरी एउटा उडाउपुत्रको त्यहाँ हामी देख्छौँ, जब त्यो उसको छोराले गल्ती गर्यो, उसको छोराले आफ्नो भएको सम्पत्तिहरू लिएर ऊ परदेशमा गयो है, त्यहाँदेखि उसले आफूसँग भएको सबै सम्पत्तिहरू सिद्ध्यायो है, अनि अन्तिममा गएर ऊ एकदमै दुःख, एकदमै गाह्रो अवस्थामा पुग्यो। त्यतिखेर उसको बाउले चाहिँ है, उसको बाउले चाहिँ आफ्नो छोराप्रति, छोरालाई जहिले पनि उसले चाहिँ कहिले मेरो छोरा फर्केर आउँछ भनेर उसले हेरिरहेको थियो है, कहिले मेरो छोरा फर्केर आउँछ। सायद त्यो बाउले सोध्थ्यो होला कोही मान्छेहरूलाई त्यहाँनिर कतैबाट आउँदै गरेको देख्यो भनेदेखि त्यो मान्छे भएको ठाउँमा गएर उसको बाउले सोध्थ्यो होला, तपाईँले मेरो छोरा देख्नु भएन भनेर सोध्यो होला। कतिपल्ट त्यो बाउले गएर त्यो ठुल्ठुलो अग्लो डाँडामाथि गएर मेरो छोरा बा फर्केर आउँदै गरेको म देख्छु कि है, मेरो छोरा फर्केर आउँदै गरेको म देख्छु कि भनेर कतिपल्ट त्यो बाउले कति त्यो बाटो हेऱ्यो, तर उसले पाउन है देखेन। अन्तिममा जब त्यो छोराले दुःख पायो अनि त्यो छोराले चाहिँ आफ्नो भुल गल्तीलाई स्वीकार गरेर ऊ फर्केर आयो बुबा भएको ठाउँमा आउँदाखेरि है बाबाले कति आनन्द मनाएको छ। हालेलुया। कति हर्ष मनाएको छ त्यहाँ, कति आनन्द मनाएको छ है। त्यहाँनिर यति साह्रो, त्यहाँ यति साह्रो आनन्द भोज त्यहाँनिर भएको छ। छोरालाई यति साह्रो अँगालो मारेर है, पहिला बैमानी गरेर गएको छोरालाई चाहिँ अँगालो मारेर त्यहाँनिर एकदमै चुम्बन गरेर अनि छोरालाई है वस्त्रहरू लगाइदिएको कुराहरू है, त्यहाँनिर जुत्ताहरू लगाइदिएको कुराहरू त्यहाँनिर छ। यति साह्रो आनन्द मनाएको छ त्यहाँ बुबा, यति साह्रो खुसी भएको छ। बाउले है छोरा चाहिँ फर्केर बाउसँग सम्बन्ध गाँस्नको लागि त्यहाँनिर आएकोमा बाउले यति साह्रो आनन्द मनाएको छ। हालेलुया। तपाईँ र म पनि परमेश्वरसँग साँच्चै नै हामी प्रभुसँग हामीले हाम्रो सम्बन्ध जब हामी बढाउँछौँ, प्रभुसँग हाम्रो रिलेसन एकदमै घनिष्ठ रिलेसन जब हामी बढाउँदछौँ, प्रभु साँच्चै नै एकदमै आनन्दित हुनुहुनेछ। हालेलुया। है, उहाँ एकदमै आनन्दित हुनुहुन्छ। र तपाईँ र मलाई जहिले पनि उहाँ है, उहाँ तपाईँ र मलाई मसँग रिलेसन बढाउनका लागि उहाँ सधैँभरि एकदमै तयारी हुनुहुन्छ। हालेलुया। उहाँले तपाईँ र मलाई है, तपाईँ र मेरो गरेको गल्तीलाई उहाँले हेर्नुहुन्न, किनभने त्यो उडाउ पुत्रको बाबाले यो छोराले यस्तो गल्ती गरेर गयो, यसलाई म सजाय दिन्छु भनेर उसले त्यो निर्णय गरेन है। सजाय दिने उसले त्यो कुरा गरेको, उसले गरेको गल्तीलाई सबै कुराहरू बिर्सेर चाहिँ अनि उसलाई क्षमा दिएर उसलाई चाहिँ माया गरेर प्रेम गरेर त्यहाँनिर आनन्द मनाएको छ है। हामीले गरेको गल्तीलाई परमेश्वरले याद गर्नुहुन्न। प्रभु हामीले यशायाको पुस्तक 1:18 त्यहाँनिर पढ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ है, आओ हामी बसेर सँगै बसेर छलफल गरौँ अनि तिमीहरूको जस्तोसुकै पापहरू भए तापनि है, तिमीहरूको जस्तोसुकै पापहरू भए तापनि त्यो सबै है त्यो हिउँ जस्तै सेता हुनेछन्। सिँदुरे रङका पापहरू भए तापनि है, गाढा रातो रङका पापहरू भए तापनि त्यो ऊन जस्तै सेता हुनेछन्, हिउँ जस्तै सेता हुनेछन् भनेर प्रभुले त्यहाँनिर भन्नुभएको छ। आऊ हामी बसेर आऊ भनेर प्रभुले बोलाउनु भएको छ। हालेलुया। है, प्रभुले तपाईँ र मलाई है एकदमै तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि तपाईँ र म परमेश्वरसँग है, परमेश्वरसँग हामीले सम्बन्ध गाँसेको परमेश्वरले चाहनुहुन्छ, एकदमै रिलेसनसिप बढाएको परमेश्वरले चाहनुहुन्छ है तपाईँ र मैले। र प्रभुदेखि टाढा भएर चाहिँ हामीले कुनै केही पनि कुराहरू गर्न सक्दैनौँ। बाइबलमा हामीले त्यस्तो है धेरै घटनाहरू पाउँछौँ, प्रभुदेखि टाढा भएर धेरै दुःखहरू पाएको है। हामीले बाइबलको रुथको पुस्तकलाई हेऱ्यौँ भने त्यो कुराहरू पाउँछौँ है। रुथको पुस्तकलाई त्यहाँनिर पढ्यो भने के अरे रुथ के अरे त्यहाँ एकजना जुन मोआबी है के अरे यहाँ एकजना एलिमेलेक भन्ने जुन अनि नोहामी, उनीहरू दुईजना चाहिँ आफ्नो त्यो ठाउँलाई छोडेर परमेश्वरको जुन उपस्थित हुने ठाउँलाई छोडेर उनीहरू चाहिँ मोआब भन्ने देशमा गएर त्यहाँनिर उनीहरू त्यो जहाँनिर पाप बढेको छ, जहाँनिर एकदमै त्यहाँनिर पापको कामहरू हुन्थ्यो त्यो ठाउँमा गएर त्यहाँनिर एकदमै दुःख भोगेर ऊ फर्केर है पछाडि उसले त्यो आफ्नो दुःख, आफ्नो छोराहरू बितेको छ, आफ्नो श्रीमानहरू बितेको छ, दुःख पाएर अनि फेरि परमेश्वरको उपस्थित भएको ठाउँमा त्यहाँनिर आएको छ। हालेलुया। र परमेश्वरदेखि हामी टाढा भयौँ भनेदेखि कहिले पनि हाम्रो जीवनमा आनन्द हुँदैन, कहिले पनि हाम्रो जीवनमा शान्ति हुँदैन है। यदि हामी परमेश्वरसँग भयौँ भनेदेखि प्रभुले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। हालेलुया। यदि म बुबा भएँ अनि मेरो छेउमा चाहिँ मेरो छोरा छ भनेदेखि कसैले पनि है हतपत आएर एक्कासी त्यहाँनिर उसलाई कुट्न सक्दैन, किनभने म बाबा त्यहाँनिर छेउमा छु है। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसले गल्ती गरे तापनि डाइरेक्टली आएर कुट्न सक्दैन। त्यस्तै हामी यदि परमेश्वरसँग छौँ भने परमेश्वर हाम्रो बुबा हुनुहुन्छ, उहाँको उपस्थितिमा उहाँको नजिकमा हामी छौँ भनेदेखि दुष्टले तपाईँ र मलाई कुनै पनि हालतले है दुष्टले तपाईँ र मलाई सताउन पाउने छैन। हालेलुया। र प्रभु अति नै महान हुनुहुन्छ। हामी जहिले पनि परमेश्वरको नजिकमा जानुपर्छ। बाइबलमा हामीले त्यस्तो व्यक्तिहरू पाउँछौँ है। जब दाउदलाई हेऱ्यो भने दाउद है एउटा भनौँ भेडा गोठालो, ऊ जब जङ्गलमा जान्थ्यो, जङ्गलमा गएर उसले आफ्नो भेडा बाख्राहरू चाहिँ जङ्गलमा लगाएर ऊ एउटा रुखको फेदमा बसेर अनि उसले चाहिँ वीणा बजाएर उसले चाहिँ परमेश्वरसँग उसले जहिले पनि सम्बन्ध राख्थ्यो है। यति साह्रो ऊ परमेश्वरसँग यति साह्रो आनन्दित भएर प्रभुसँग उसले यस्तो घनिष्ठ भएर चाहिँ उसले प्रभुलाई आराधना चढाइरहेको हुन्थ्यो। भेडा गोठालो उसले भेडा जङ्गलमा लगाएर चाहिँ उसले चाहिँ परमेश्वरलाई आराधना गरिरहेको हुन्थ्यो है। दाउदलाई हामीले त्यस्तो व्यक्तिलाई परमेश्वरले कसरी प्रयोग गरेर एउटा राजामा स्थापित गर्नुभयो। हालेलुया। प्रभु अति नै भलो हुनुहुन्छ है। दाउदलाई परमेश्वरले एउटा राजामा अन्तिममा गएर प्रभुले चुन्नुभयो राजाको निम्ति। अनि परमेश्वर महान हुनुहुन्छ। हामीले त्यस्तो व्यक्तिहरू धेरै पाउँछौँ जसले अति नै परमेश्वरमाथि सम्बन्ध राखेको कारणले, घनिष्ठ भएको कारणले गर्दाखेरि प्रभुले उनीहरूको जीवनमा अचम्म कामहरू गर्नुभएको छ। हालेलुया। र प्रभु अति नै भलो हुनुहुन्छ, प्रभु अति नै महान हुनुहुन्छ। अनि उहाँले जहिले पनि तपाईँ र मसँग सम्बन्ध राख्न चाहनुहुन्छ। अनि तपाईँ र मैले उहाँसँग हाम्रो सम्बन्धलाई बढाउनुपर्छ। आमेन। र यहाँनिर के अरे एउटा पढिदिनुहोस् त, उत्पत्तिको पुस्तक 5:24 पदलाई पढिदिनुहोस् त। त्यहाँनिर एकजना हनोक भन्ने व्यक्ति हामी पाउँछौँ है।
हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अलाप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो।
हालेलुया। प्रभुले आशिष गर्नुभएको होस्। यहाँनिर हामी 5:21 है, 21देखि नै हामी पाउँछौँ, तर म 24 पढ्नेछु। हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। हालेलुया। परमेश्वरसँग अति नै घनिष्ठ राख्ने हनोक है, परमेश्वरको साथसाथ हिँड्थे भनेपछि उसको चाहिँ परमेश्वरसँगको अति नै नजिकको सम्बन्ध थियो है। उसको एकदमै परमेश्वरसँग घनिष्ठ सम्बन्ध थियो। ऊ परमेश्वर सँगसँगै हिँड्थे है, परमेश्वर सँगसँगै उसको सङ्गति हुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि हनोकलाई परमेश्वरले चाहिँ उसलाई मृत्युमा पर्न दिनु भएन, तर उसलाई महिमित शरीरमा परमेश्वरले उठाइ लानुभयो। हालेलुया। है, उसलाई यहाँनिर हामी पाउँछौँ हनोक तिनी अलप भए किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। हालेलुया। है, परमेश्वरले उसलाई महिमित शरीरबाट है, एउटा भनौँ उसको शरीरबाटै परमेश्वरले उसको शरीरलाई महिमित शरीरमा परिवर्तन गरेर परमेश्वरले है हनोकलाई मृत्यु नचखाइकन परमेश्वरले उठाइ लानुभयो। किन भन्दाखेरि ऊ अति नै परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्ने व्यक्ति थियो, एकदमै परमेश्वरसँग सङ्गति गर्ने व्यक्ति है, प्रभुसँग एकदमै समय बिताउने व्यक्ति, त्यस्तो व्यक्ति थियो है। उसँग भएको पापहरू चाहिँ सिद्धिसकेको थियो। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरले उसलाई चाहिँ महिमित शरीरमा उठाएर लानुभयो। हालेलुया। प्रभु महान हुनुहुन्छ है। हामीले जब परमेश्वरसँग हाम्रो सम्बन्ध राख्छौँ, परमेश्वरले तपाईँ र म है, तपाईँ र मलाई उहाँले तपाईँ र मलाई धेरै आशिष गर्नुहुन्छ। उहाँ अति नै भलो हुनुहुन्छ। हामीले भजन सङ्ग्रहको पुस्तक 34:8 पढ्यो भने परमप्रभु भलो हुनुहुन्छ। हालेलुया। परमप्रभु भलो हुनुहुन्छ, उहाँ अति नै भलो हुनुहुन्छ है, अति नै महान हुनुहुन्छ। उहाँले तपाईँ र मलाई है जहिले पनि उहाँ सहायता गर्नको लागि उहाँले जहिले पनि तपाईँ र म प्रति है यसरी दृष्टि लगाइरहनुहुन्छ। उहाँ जहिले पनि तपाईँ र मसँग सम्बन्ध बढाउनको लागि जहिले पनि उहाँले तपाईँ र मलाई हेरिरहनु भएको हुन्छ है। हामीले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेनौँ भने प्रभुको विषयमा हामीले धेरै कुराहरू जान्न सक्दैनौँ है। उदाहरणको लागि उदाहरणको लागि म जस्तै म यहाँ भएँ, एकजना व्यक्ति नेपालमा छन् है, अनि त्यो व्यक्तिलाई मैले अब उसले कल गर्यो मलाई, अनि त्यो व्यक्तिले मलाई लु पैसा पठाइदे भनेर भन्यो। अनि उसले आशा गरेको थियो होला धेरै पैसा पठाइन्छ भनेर, तर मैले अब त्यत्रो पैसा पठाउन सकिनँ है। अनि मैले पठाइदिएँ उसलाई $50 पठाइदिएँ। अनि ऊ सरप्राइज भयो, ए त्यो व्यक्ति त खड्का त एकदम खतम रहेछ, उसले त 50 मात्रै पठाइदियो है। अनि फेरि कल गर्यो उसले, अनि फेरि कल गर्दाखेरि अब मैले सायद पठाउन सकिनँ होला है, त्यतिखेर मैले पैसा पठाउन सकिनँ किनभने मसँग थिएन। अनि उसले मलाई एकदमै नराम्रो सोच्यो है। अनि मान्छेहरूसँग अब कुरा गर्न थाल्यो त्यो व्यक्तिले, ऊ चाहिँ त्यो व्यक्ति चाहिँ ठिक छैन है, उसले त पैसा पनि पठाउँदैन, पैसा पठायो भने त्यस्तै $50 जस्तो पठाउँछ। अनि फेरि कल गर्यो, अनि फेरि कल गर्दाखेरि मैले त्यही $50 पठाइदिएँ है। अनि $50 पठाएँ। अनि उसलाई गुनासो भयो किनभने उसले धेरै आशा गरेको थियो, तर किन अब उसले किन चाहिँ गुनासो गर्यो त, किन गुनासो गर्यो भन्दाखेरि उसको र मेरो सम्बन्ध छैन, उसलाई त्यो थाहा छैन मेरो अवस्था कस्तो छ भनेर। यदि उसको र मेरो रिलेसनसिप हुनु भने, ऊ र म सँगसँगै हिँड्नु भनेदेखि है, सँगै बस्नु, वरिपरि हामी सँगसँगै हिँड्नु थियो भनेदेखि सायद मेरो अवस्था उसलाई थाहा हुन्थ्यो होला। तर त्यो सङ्गति नभएको कारणले, रिलेसनसिप नभएको कारणले गर्दाखेरि ऊ नेपालमा छ, तर नेपालमा छ उसले मेरो अवस्था थाहा छैन। अनि त्यो कारणले गर्दाखेरि उसलाई मेरो अवस्था थाहा छैन, त्यो $50 कसरी पठायो भन्ने कुराहरू पनि उसलाई थाहा छैन। तर त्यो व्यक्ति जब यहाँनिर आउँछ, त्यो व्यक्ति आए पछाडि जब उसको सम्बन्ध मसँग हुन थाल्छ है, ऊ म सँगसँगै हिँड्न थाल्छ, मेरो घरमा आउँछ, सँगसँगै हिँड्छ, सङ्गतिमा हिँड्छ, जहाँ हिँड्छ, हिँड्दै जाँदाखेरि अनि मेरो कमाइ कति छ, मेरो कमाइबाट मैले कति खर्च गर्छु होइन, कति सेभ गर्छु, त्यो सबै कुराहरू उसले थाहा पाउन थाल्छ। अनि त्यहाँबाट उसले चाहिँ है मैले पैसा पठाएको अर्थ थाहा पाउँछ। हालेलुया। किन भन्दाखेरि रिलेसनसिपले चाहिँ उसले थाहा पाए कि यो व्यक्ति चाहिँ यस्तो रहेछ भन्ने कुराहरू सबै डिटेलमा थाहा पाए। त्यो चाहिँ एउटा के भन्दाखेरि एउटा घनिष्ठ सम्बन्ध भएको कारणले गर्दाखेरि उसले मेरो विषयमा सबै कुराहरू थाहा पाए है। त्यस्तै परमेश्वरसँग यदि हामीले परमेश्वरसँग सम्बन्ध राख्यौँ भने परमेश्वरको विषयमा पनि हामीले सबै कुराहरू थाहा पाउन थाल्छौँ। हालेलुया। है, परमेश्वरको विषयमा हामीले थाहा पाउन थाल्छौँ। तर प्रभुसँग हाम्रो सम्बन्ध नै छैन भने कसरी हामी थाहा पाउँछौँ भन्नुहोस् त? प्रभु टाढो हुनुहुन्छ है, अनि प्रभु चाहिँ टाढो हुनुहुन्छ, हामी टाढो छौँ, अनि हामीले प्रभुको विषयमा सबै कुराहरू थाहा पाउन सक्दैनौँ। तर उहाँको नजिकमा हामी गयो भने हामीले प्रभुको विषयमा धेरै कुराहरू, उहाँ कस्तो हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ अति नै विश्वास गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। सबै कुराहरू हामीले थाहा पाउँछौँ है, प्रभुको विषयमा हामीले सबै कुराहरू थाहा पाउन थाल्छौँ। हालेलुया। र सम्बन्धले चाहिँ त्यो कुराहरू है हामीलाई थाहा गराउँदछ। र सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध चाहिँ अति नै महत्त्वपूर्ण छ। आमेन। अनि यदि सम्बन्ध छैन भने चाहिँ हामीलाई थाहा हुँदैन है। सम्बन्ध छ भने चाहिँ यदि हामीले प्रभुलाई है परमेश्वरले भन्नु, परमेश्वरको वचनमा लेखिएको छ है, उहाँ चाहिँ परमेश्वर चाहिँ महभन्दा पनि मिठो हुनुहुन्छ। हालेलुया। है, 119 को 103 पदमा हामीले त्यहाँनिर पाउँछौँ प्रभुको वचन, परमेश्वर चाहिँ महभन्दा पनि मिठो, एकदमै स्वादिष्ट हुनुहुन्छ। हालेलुया। एकदमै स्वादिष्ट हुनुहुन्छ। एक दिन एउटा स्याल भोक लागेछ, जङ्गलमा भोजन खोज्दै हिँड्यो, कहीँ पाएन, खोज्दै हिँड्यो, कहीँ पाएन। र पनि उसले अब म भेट्छु कि भनेर उसले एकदमै परिश्रम, एकदमै खोज्दै हिँड्यो, कहीँ पाएन। अन्तिममा उसले एकदमै हिँड्नै नसक्ने अवस्थामा पुग्दाखेरि चाहिँ उसले एउटा फल देखेछ रुखको है, त्यो जङ्गलको बिचमा एउटा मजाको फल देखेछ। अनि उसले विचार गरेछ, अब म हिँड्न पनि सक्न छोडेँ, अब म यहीँ बस्छु, अनि त्यहाँबाट त्यो रुखको फललाई चाहिँ म है, त्यो रुखको फल यति राम्रो छ, पक्कै यो झर्छ, अनि म यो खान्छु र मेरो भोक मेटाउँछु भनेर उसले रुखको फेदमुनि बस्यो। उसले निकै है बस्यो, 2 दिन बस्यो, 3 दिन बस्यो, सायद हप्ता दिन बस्यो होला, तर त्यो रुखको फल झरेन। अनि ऊ हरेस खाएछ है, हरेस खाएछ, अब यो रुखको फल पर्खेर नहुने रहेछ, अब अरू नै खोज्नुपर्ने रहेछ भनेर है उसले एकदमै हरेस खाएर अनि अन्तिममा उसले एउटा शब्द भनेर हिँड्यो, यो रुखको फल चाहिँ कति साह्रो तितो भनेर चाहिँ है ऊ त्यहाँबाट हिँड्यो। उसले अब किन चाहिँ त्यो भन्यो भन्दाखेरि चाहिँ त्यो रुखको फल यति राम्रो फललाई चाहिँ किन तितो भन्नु होला भन्दाखेरि चाहिँ उसले त्यो चाख्नै पाएन। यदि चाखेको भए त त्यसको टेस्ट थाहा हुन्थ्यो है, कति मिठो भन्ने त्यसको मिठास थाहा हुन्थ्यो। तर उसले चाहिँ त्यो है त्यो रुखको फल उसले चाख्नै पाएन, स्वादै थाहा भएन। अनि त्यो कारणले गर्दा अन्तिममा यो फल कति साह्रो तितो भनेर चाहिँ ऊ आफ्नो बाटो लाग्यो, अर्को खोजी हिँड्नको लागि ऊ लाग्यो है। कतिजना हामी चर्च आउँछौँ तर प्रभुको स्वाद थाहा नपाए पछाडि अनि प्रभुको स्वाद हामीलाई थाहा हुँदैन। भित्री रूपमा परमेश्वर कति मिठो हुनुहुन्छ, चट्टानको मभन्दा पनि मिठो हुनुहुन्छ भन्ने कुराहरू थाहा हुँदैन। आउँछन् यसो है, सङ्गतिमा आयो हेरो, अनि त्यहाँबाट अन्तिममा केमा चित्त बुझ्दैन, थैट यो त ठिक रहेन रहेछ भनेर चाहिँ है अनि फेरि संसारतिर फर्किने। कस्तो हाम्रो त्यस्तो खालको स्वभावहरू हुन्छ। अनि यो घटनाहरू कति घटिरहेको छ हाम्रो है हाम्रो मण्डलीमा है। तर जब हामी आउँछौँ है, हामीले प्रभुको स्वाद थाहा पाइसकेपछि है हामी कहिले पनि परमेश्वरलाई त्याग्न सक्दैनौँ। हालेलुया। त्यो इराकमा भएको विश्वासीहरूलाई परमेश्वरको स्वाद थाहा छ अनि त्यो कारणले गर्दाखेरि उनीहरूलाई थाहा छ मेरो प्रभु सत्य हुनुहुन्छ, म आज संसार छोडेँ भने भोलि म परमेश्वरको राज्यमा त्यहाँनिर त्यतिखेर नै म स्वर्गीय राज्यमा जानेर मेरो प्रभु हुनुहुन्छ, म त्यहाँ पुग्नेछु भनेर उनीहरूलाई थाहा छ, त्यो सबै कुराहरू थाहा छ। त्यो भएपछि उनीहरूले आफू मर्नको लागि पनि उनीहरू पछि हट्दैनन्। हालेलुया। प्रभु महान हुनुहुन्छ है। स्वाद हामीले थाहा पायौँ भने प्रभु अति नै भलो हुनुहुन्छ। हालेलुया है। भजन सङ्ग्रहको पुस्तक सबैलाई थाहा छ, यो 1:3 पद पढिदिनुहोस् त।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाइँदैन। जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ।
हालेलुया, हालेलुया है। यहाँनिर परमेश्वरसँगको घनिष्ठ सम्बन्ध राख्ने व्यक्तिको जीवन चाहिँ यस्तो हुनेछ, त्यो चाहिँ एउटा खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, अनि जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। आमेन है। प्रभुसँग यदि हामीले घनिष्ठ सम्बन्ध राख्छौँ भनेदेखि हाम्रो जीवनबाट सधैँ परमेश्वरमा है हामी आनन्दित हुन्छौँ है। हामीले हाम्रो जीवनबाट धेरै फलहरू फल्न थाल्दछ। हालेलुया है। हामीले जे गर्छौँ त्यसमा सफल हुन्छौँ है। परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ, खोलाको किनारमा रोपेको बोट कस्तो हुन्छ भन्दाखेरि सधैँ हरियाली हुन्छ है। त्यो चाहिँ सुक्दैन, त्यसले यदि पानी मजाले भेटिरहेछ भने त्यो सुक्दैन, सधैँ हरियाली हुन्छ, त्यसले फल दिन्छ। आज तपाईँ र मैले पनि परमेश्वरसँग हाम्रो सम्बन्ध एकदमै घनिष्ठ सम्बन्ध हामीले राखेको छौँ भने तपाईँ र म पनि हामीलाई जस्तोसुकै खडेरी आए तापनि हामी सेलाउने छैनौँ। हालेलुया। हामी सुक्ने छैनौँ, हामी निराशा हुने छैनौँ, हामी एकदमै ब्याकस्लाइड हुने छैनौँ, तर हामी अझै प्रभुसँग आनन्दित भएर प्रभुको राज्यमा अगाडि बढ्नेछौँ। हालेलुया है। यदि हाम्रो प्रभुसँगको सम्बन्ध एकदमै घनिष्ठ छ भनेदेखि है दाउदले भनेको छन्, म जीवन रहन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। हालेलुया। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु है। म मृत्यु नहुन्जेलसम्म म प्रभुको प्रशंसा गर्नेछु भनेर दाउदले भनेका छन्। आज तपाईँ र मेरो पनि प्रभुसँगको सम्बन्ध घनिष्ठ छ भनेदेखि हाम्रो पनि है हामीबाट हाम्रो पनि त्यही है त्यही शब्दहरू हामीबाट पनि निस्किन्दछ। हालेलुया। अनि यदि एउटा रुख भयो अनि त्यो रुखमा त्यो हाँगालाई काटिदिएर अलग गर्यो भनेदेखि अनि त्यो हाँगा चाहिँ सुक्छ अनि त्यो मरिहाल्छ, हो कि होइन भन्नुहोस् त? त्यो रुखको हाँगा सुक्छ, छुट्टिएको हाँगा सुक्छ। प्रभुको वचनमा भनेको छ है, प्रभु येशू ख्रीष्ट चाहिँ रुख हुनुहुन्छ। हालेलुया। अनि तपाईँ र म चाहिँ हाँगाहरू हौँ। यूहन्नाको पुस्तक 15 अध्यायलाई हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, तपाईँ र म चाहिँ हाँगा हौँ। र यदि हामी रुखसँग हाम्रो सम्बन्ध भयो भनेदेखि हामीले धेरै फल फलाउन सक्दछौँ। हालेलुया है। रुखसँग हाम्रो सम्बन्ध मतलब हाम्रो प्रभुसँगको सम्बन्ध भयो भनेदेखि हाम्रो जीवनबाट फलहरू फल्दछ। हालेलुया। तर यदि त्यो रुखबाट हाँगा अलग हुँदाखेरि त्यो हाँगा सुक्छ है, त्यो एउटा आगोले नष्ट गर्नदेखि बाहेक त्यो काममा आउँदैन है। यदि तपाईँ र मेरो पनि प्रभुसँगको सम्बन्धबाट हामी छुट्यौँ भनेदेखि हाम्रो जीवनमा अर्थ हुँदैन है, हामी पनि नष्ट हुन्छौँ। हाम्रो सम्बन्ध चाहिँ जहिले पनि प्रभुसँग हुनुपर्छ, हाम्रो रिलेसनसिप चाहिँ जहिले पनि प्रभुसँग हुनुपर्छ। हालेलुया। हाम्रो घनिष्ठ सम्बन्ध, एकदमै घनिष्ठ सम्बन्ध प्रभुसँग हामीले है बिल्डअप गर्नुपर्छ, बनाउनुपर्छ है। हामीले जहिले पनि प्रभुसँगको हाम्रो सम्बन्धलाई हामीले बढाउनुपर्छ। अब कसरी प्रभुसँग हाम्रो सम्बन्धलाई बढाउन सकिन्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँ र मैले हामीले गरेको भुल गल्तीलाई प्रभुसँग हामीले क्षमा माग्नुपर्छ, रिपेन्ट गर्नुपर्छ। हालेलुया। पश्चाताप गर्नुपर्छ सबैभन्दा पहिला। त्यो एउटा बन्धन हो, तपाईँ र मलाई प्रभुसँगको एउटा सम्बन्ध राख्नदेखि रोक्ने त्यो एउटा बन्धन हो है। हामीले हाम्रो जीवनमा होला कतिवटा भुल गल्तीहरू गरेको होला, कतिवटा हामीलाई थाहा भई भई हामीले गल्तीहरू गरेको होला, कति अन्जानमा गरेको होला, तर त्यो चाहिँ प्रभुसँग हामीले ल्याएर है, प्रभुको चरणमा ल्याएर सबैभन्दा पहिला हामीले गरेको गल्तीलाई पश्चाताप गर्नुपर्छ। आमेन। पश्चाताप गर्नुपर्छ। पश्चाताप भनेको चाहिँ अब त्यो दोहोऱ्याइराख्ने होइन है। पश्चाताप भनेको चाहिँ मैले एउटा गल्ती गर्दै थिएँ, अब त्यो गल्तीलाई मैले मानिलिएँ है, मैले प्रभुसँग क्षमा मागेँ, क्षमा मागेर फेरि भोलि पर्सि अथवा एक महिना दुई महिना पछाडि फेरि त्यो गल्तीलाई दोहोऱ्याउने होइन। पश्चाताप भनेको चाहिँ पुरै त्याग्ने हो। हालेलुया। युटर्न गर्ने हो है, त्यो सबै त्यो त्यागेर है पुरै त्याग्नेलाई चाहिँ पश्चाताप भन्छ। प्रभुको वचनमा लेखिएको छ हितोपदेश 28:13 पदमा हामी त्यहाँनिर पाउँछौँ। कसैले एकजनाले मजाले पढिदिनुहोस् त। 13।
आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
आमेन। प्रभुले आशिष गर्नुभएको होस्। अनि यहाँनिर हामी है आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर त्यो जसले त्याग्छ है त्यसले चाहिँ कृपा पाउँछ भनेर परमेश्वरको वचनमा लेखिएको छ है। हामीले हाम्रो पापहरू कति लुकाइरहेको छौँ भने तपाईँहरू मेरो उन्नति कहिले पनि हुँदैन। हाम्रो गल्तीहरूलाई चाहिँ प्रभुको अगाडि ल्याएर हामीले प्रभुसँग क्षमा माग्नुपर्छ। आमेन। प्रभुसँग क्षमा माग्ने अनि त्यो पापलाई हामीले सधैँको लागि त्यागिदिने। हालेलुया। अनि प्रभुले तपाईँ र मलाई है उहाँले कृपा गर्नुहुन्छ, तपाईँ र मलाई फेरि पनि प्रभुको राज्यमा उठाउनुहुन्छ। सबैभन्दा पहिला पापलाई पश्चाताप गर्नुपर्छ, हाम्रो गल्तीहरूलाई प्रभुमा क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि त्यस पछाडि तपाईँ र म घनिष्ठ सम्बन्ध प्रभुसँग बढाउनको लागि तपाईँ र मैले परमेश्वरको वचनलाई पनि अध्ययन गर्नुपर्छ। हालेलुया। प्रभुको वचनलाई है, प्रभुको वचनलाई तपाईँ र मैले एकदमै अध्ययन गर्नुपर्छ। अनि त्यस पछाडि है हामीले त्यो के अरे प्रकाशको पुस्तक 1:3 पदमा त्यहाँ पढ्यो भने हामी पाउँछौँ है। प्रभुको वचनलाई उच्च स्वरमा पाठ गरेर त्यहाँनिर हामीले प्रभुको वचन हामी पाउँदछौँ है। प्रभुको वचन, परमेश्वरको वचनलाई पाठ गर्ने, परमेश्वरको वचनलाई अध्ययन गर्नु अति नै महत्त्वपूर्ण छ। हालेलुया। अनि त्यस पछाडि तपाईँ र मेरो प्रार्थना हुनुपर्छ। हालेलुया। प्रार्थनाको जीवन, प्रभुसँग हामीले प्रार्थनाको समयहरू बिताउने है। सबैभन्दा पहिला परमेश्वरसँग हामीले पश्चाताप गर्ने, अनि त्यस पछाडि तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले अध्ययन गर्ने, त्यस पछाडि हामीले प्रभुसँग एकदमै प्रार्थना गर्ने, प्रार्थनामा हाम्रो समयहरूलाई है प्रार्थनामा बिताउने है। अनि त्यस पछाडि तपाईँ र म निरन्तर रूपमा सङ्गति हिँड्ने। हालेलुया। सङ्गति चाहिँ हिँड्दैन होइन, म चाहिँ एकदमै प्रभुसँग मेरो ठिक छ सम्बन्ध भन्यो भने हुन्छ? हुँदैन नि होइन। सङ्गति भनेको चाहिँ यस्तो, म एउटा उदाहरण मलाई है, एउटा चुलोमा चाहिँ हामीले एउटा आगो, एउटा दाउरा हालेर चाहिँ हामीले बाल्ने प्रयास गर्यौँ भने बल्छ? एउटा मात्रै दाउरा हालेर चुलोमा बाल्ने प्रयास गर्यौँ भने बल्दैन, तर दुई चारवटा दाउरा हालेर चाहिँ त्यहाँनिर हामीले बाल्ने प्रयास गर्यौँ भने बल्छ। सङ्गति भनेको चाहिँ त्यो, म चाहिँ घरमै बसेर मात्रै म एकदमै प्रभुसँग चाहिँ घनिष्ठ सम्बन्ध बिताउँछु, म चर्च जाँदिनँ भनेर घरमै हामीले है म चाहिँ एकदमै मेरो चाहिँ प्रभुसँग मेरो सम्बन्ध हुन्छ भनेर चाहिँ घरमा मात्रै बस्यो भने त्यो एउटा दाउरा जस्तो हो, त्यो बल्दैन, त्यसको आत्मिक अलिअलि भएको जोस पनि हराउँछ। तर जब ऊ सङ्गतिमा आउँछ, धेरैजनाको भेटघाटबाट उसले उत्साह पाउँछ है, प्रार्थना हुन्छ अनि हौसला उत्साह हुन्छ।
उसको आत्मिक एउटा भनौँ आगो बल्न थाल्छ। हालेलुया। र सङ्गति अति नै महत्त्वपूर्ण। सङ्गतिले तपाईँ र मलाई परमेश्वरसँग घनिष्ठ बन्नको लागि सहायता गर्छ। आमेन। र तपाईँ र मेरो परमेश्वरसँगको है यसरी आराधना है, हामीले चर्चमा मात्रै आराधना होइन, हिँड्दाखेरि पनि प्रभुसँग हामीले आराधना गर्न सक्छौँ। मिठा मिठो भजनहरू गाएर प्रभुलाई उचाल्न सक्छौँ। हालेलुया। दाउदले त्यो जङ्गलमा प्रभुलाई एक्लै है उसले प्रभुलाई आराधना गर्थ्यो, उठाउँथ्यो है, प्रभुसँग उसले समय बिताउँथ्यो। हामीले पनि प्रभुसँग त्यसरी नै हामी एक्लै हुँदा पनि प्रभुलाई हामीले उचाल्न सक्छौँ, प्रभुलाई हामी आराधना गर्न सक्छौँ, प्रभुलाई हामीले महिमा दिन सक्छौँ। हालेलुया। र अर्को हाम्रो अन्तिम हामीले फास्टिङ बसेर है प्रभुसँग प्रार्थना गऱ्यौँ भने त्यसले पनि हामीलाई प्रभुसँग घनिष्ठ सम्बन्ध बढाउनको निम्ति सहायता गर्छ। हालेलुया। है फास्टिङले तपाईँ र मेरो शरीरलाई कमजोरी बनाउँछ, तर तपाईँ र मेरो आत्मालाई चाहिँ तगडा बनाउँछ अनि तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वरसँगको सम्बन्ध भइरहेको हुँदछ। हालेलुया। यदि हामी फास्टिङ बसेर प्रार्थना गऱ्यौँ, वचनहरू अध्ययन गऱ्यौँ भनेदेखि हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग बढिरहेको हुन्छ है। यो हाम्रो अनुभव हो। यसरी हामीले गऱ्यौँ भने प्रभुले है सहायता गर्नुहुन्छ, हामी प्रभुसँग हाम्रो घनिष्ठ सम्बन्ध हुँदछ। हालेलुया। र तपाईँ र मेरो प्रभुसँगको घनिष्ठ सम्बन्ध चाहिँ हुनु अति नै महत्त्वपूर्ण छ है, अति नै महत्त्वपूर्ण छ है। हामी कतिपल्ट हामीले मुखले मात्रै हामीले भनिरहेको हुन सक्छौँ होइन, तर हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग नभएको हुनसक्छ। तर हामीले कसरी हुन्छ, हामी एकदमै घनिष्ठ सम्बन्ध हुने भएको छैन, तर हाम्रो प्रयास चाहिँ हुनुपर्दछ। आमेन। हामीले प्रभुसँग एकदमै घनिष्ठ सम्बन्ध राख्ने है, प्रभुसँग हाम्रो रिलेसनसिप बढाउने हामीले प्रयास गरौँ। प्रभुले त्यो कुराहरू चाहनुहुन्छ। उहाँ जहिले पनि तपाईँ र मसँग सम्बन्ध राख्नको लागि है उहाँ तयारी हुनुहुन्छ। हालेलुया। हामी छोटो प्रार्थना गरौँ, प्रभुसँग हामीले भनौँ, प्रभु म तपाईँसँग मेरो सम्बन्धलाई बढाउन चाहन्छु। कसरी हुन्छ म तपाईँसँग मेरो सम्बन्धलाई म बढाउन चाहन्छु। जस्तो अवस्थामा भए तापनि प्रभु मेरो सम्बन्धलाई म तपाईँसँग बढाउन चाहन्छु। मेरो बन्धनहरूलाई तपाईँले तोडिदिनुहोस्। म तपाईँसँग मेरो सम्बन्ध, मेरो रिलेसनसिपलाई म बढाउन चाहन्छु भनेर हामी सबैजनाले प्रार्थना गरौँ प्रभुसँग। महान प्रभु, तपाईँ परमेश्वरको चरणमा यस घडी आउँदछु। तपाईँ अति नै महान हुनुहुन्छ, अति नै भलो हुनुहुन्छ, अति नै कृपालु परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु आज साँच्चै नै पिता तपाईँसँग हाम्रो सम्बन्ध प्रभु हामी बढाउन चाहन्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हो प्रभु, तपाईँ परमेश्वरसँग हामी अति नै नजिक हुन, अति नै घनिष्ठ सम्बन्ध कसरी हुन्छ प्रभु हामी तपाईँसँग बढाउन चाहन्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामीसँग भएको बन्धनहरू जसले हामीलाई तपाईँसँग हाम्रो रिलेसनसिप बढाउने रोक्ने त्यो बन्धनहरू जे जति छ प्रभु, त्यो तपाईँ परमेश्वरले हाम्रो जीवनबाट हटाइदिनुहोस्। प्रभु हामी तपाईँको प्रेमलाई थाहा गर्न चाहन्छौँ, तपाईँलाई भित्री रूपमा हामी चिन्न चाहन्छौँ, तपाईँको अँगालोमा हामी रमाउन चाहन्छौँ, अँगालिन चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँ सँगसँगै हिँड्न चाहन्छौँ। हनोक जस्तो व्यक्ति, एलिया जस्तो हामी तपाईँ सँगसँगै प्रभु हामी समय बिताउन चाहन्छौँ, हिँड्न चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गरिदिनुहोस् पिता, म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई हामीले भित्र हृदयबाट हामीले चिन्न सकौँ र तपाईँसँग हाम्रो सम्बन्धलाई हामीले बढाउन सकौँ, नजिकभन्दा नजिक तपाईँसँग रहेर हामी जिउन सकौँ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद छ महान प्रभु, धन्यवाद छ, धन्यवाद छ। यो वचनमा तपाईँ प्रभुले सहायता गर्नुभयो। तपाईँ महान प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। र सुन्ने तपाईँको छोराछोरीलाई पनि तपाईँ प्रभुले सहायता गर्नुभयो। महान प्रभु तपाईँ परमेश्वरलाई विशेष गरेर धन्यवाद चढाउँदछु। यी सबै कुराहरूबाट महिमा तपाईँलाई भएको होस् र आजको वचनअनुसार म आफैलाई जिउन अनि हामी सम्पूर्ण मण्डललाई यो वचनअनुसार जिउनमा सहायता गरिदिनुहोस्। धन्यवाद, आशिष माग्छु येशू प्रभुको नाउँमा। हुन्छ, धेरै धन्यवाद यहाँहरूले वचन सुनिदिनु भएको लागि।
प्रियहरू, तपाईँहरूले प्रार्थना गर्नुभयो, एकछिन हामी सबैजना सँगै उभियौँ। अनि आज हाम्रो के अरे पास्टर भाइले भन्नुभयो, हामी तपाईँ र म परमेश्वरको सम्बन्धमा जिउने कुरो गर्नुभएको छ। तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, यदि म परमेश्वरसँगै जिएँ भने म सुन बन्छु, तर म परमेश्वरबाट भागेँ भने म भुस बन्छु। अनि सुन्नुहोस्, सुन आरनमा खारिन्छ, भुस आरनमा जल्छ। अनि हाम्रो जीवनमा, तपाईँको जीवनमा तपाईँले बिहा गर्न चाहेको केटा नपाउँदाखेरि, कतिचोटि तपाईँले प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर नपाउँदाखेरि, तपाईँले खोजेको घर किन्न नपाउँदा, तपाईँको छोराछोरीले परमेश्वरको वचन पालन नगर्दा, तपाईँको जीवनमा विभिन्न रोगहरू हुँदाखेरि कतिचोटि उत्तर हामी सधैँ पाउँदैनौँ। अनि बाइबलमा त्यसरी नै दाउदले आफ्नो छोरा मर्नै लाग्दा प्रार्थना गरेका थिए। अयुबको परिवार सबै गुम्दाखेरि उसको जीवनमा चोट थियो, पीडा थियो। आज यो अमेरिकामा तपाईँलाई कतिचोटि अङ्ग्रेजी नबुझ्ने चिन्ता होला, तपाईँको छोरा स्कुल नपढिदिएको चिन्ता होला, तपाईँको स्वास्थ्य, फुड स्ट्याम्प, थुप्रै चिन्ताहरू होला। तर म आज अनुरोध गर्छु, जुन जुन व्यक्तिहरूले त्यो दुःख र पीडाहरूमा आज हाम्रो पास्टरले भने जस्तै परमेश्वरको नजिक गए, ती मानिसहरू अझ असल, अझ परमेश्वरको नजिक, अझ तिनीहरूको जीवनमा परमेश्वरले महान काम गर्नुभयो। अयुबलाई परमेश्वरले अर्कै बनाउनु भयो, दाउदलाई परमेश्वरले उचाल्नुभयो। तर तपाईँ परमेश्वरबाट भाग्नुभयो भने हामी जल्छौँ। त्यस कारणले म तपाईँलाई माया गर्छु र म आफै पनि तपाईँलाई भन्न चाहन्छु, हामी परमेश्वरबाट नभागौँ, हामी परमेश्वरको घनिष्ठतामा जिउन चाहन्छौँ। प्रभु, साँच्चै नै आजको दिनको लागि धन्यवाद, पास्टर भाइको लागि धन्यवाद। यो 2016 सालमा हाम्रो जीवनमा सधैँ रमाइला आउँदैन प्रभु, सधैँ घाम लाग्दैनन्। हामीलाई थाहा छैन विश्वभरि थुप्रै क्रिस्चियनहरूको सङ्गति गर्ने न्यानो ठाउँ छैन प्रभु। कतिको घाँटीमा डर लाग्ने चिजहरू आइरहेका छन्, कतिको टाउकोमा बन्दुक तेर्साइरहेका छन्। अनि त्यो दिन अमेरिकामा आउँदैन भन्न हामी सक्दैनौँ प्रभु। हाम्रो स्कुलहरूमा खतरा छ प्रभु, हाम्रो परिवारहरूमा बेमेल छ प्रभु। तर यो दुःखमा पनि हामी तपाईँबाट भाग्ने मूर्ख नबनाउनुहोस्, हामी तपाईँको नजिक आउने बुद्धिमान व्यक्तिहरू बनाउनुहोस्। हामी कुरो नबुझ्दाखेरि पनि, हामी अल्झिँदाखेरि पनि, हामी हराउँदाखेरि पनि प्रभु हामी तपाईँतिर फर्किनलाई सहायता गर्नुहोस्। जीवनको सबैभन्दा अँध्यारो क्षणमा पनि हामी तपाईँ जीवन दिने प्रभुलाई हेर्नलाई र तपाईँमा भरोसा राख्नलाई सहायता गर्नुहोस्। अहिले तपाईँ परमेश्वरले जसको हृदयमा दुखाइ छ, जसको हृदयमा पीर छ, जसको हृदयमा वेदनाहरू छ, ती मानिसका पीर र वेदनाहरूमा तपाईँको आत्माको शक्तिले त्यो ढाडस दिनुहोस्। दाईहरूको, भाउजूहरूको र कतिजनाको जीवनमा जुन चोट छ, त्यो चोटमा पनि तपाईँमा अडिराख्ने मन दिनुहोस् प्रभु। अनि त्यति मात्र न हामीलाई तपाईँसँगको घनिष्ठतामा हुर्काउनुहोस्। धन्यवाद आजको सङ्गतिको लागि, आजको भेलाको लागि, अनि आज जसरी उहाँहरूलाई हामी हाम्रो बिचमा ओहायोबाट ल्याउनु भयो, तपाईँ परमेश्वरले आफ्नो मण्डली विभिन्न ठाउँमा तयार गर्दै हुनुहुन्छ, त्यसको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। विश्वासीहरू कमजोर बालक भएर बस्नबाट जोगाउनुहोस्। बढेका पाएको व्यक्तिहरू र अरूलाई कदर गर्ने र अरूलाई बनाउने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। हामीहरू गुनगुन गर्ने, तपाईँको सुवासना छर्ने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। गनगन गर्ने, गनाउने क्रिस्चियन हुनबाट हामीलाई जोगाउनुहोस्। येशू प्रभुको